तिहार गीत संगीत मात्रै होइन, जुवा खेल्ने चाडको रूपमा पनि परिचित छ। जबकी कानुनले जुवातासलाई निषेध गरेको छ। परिवार र साथीभाइबीच मनोरञ्जनका लागि तास वा कौडा खेल्नु छुट्टै कुरा, तर काठमाडौंको एउटा खालबाट शनिबार राति 2.75 करोड रुपैयाँसहित 25 जना जुवाडे समातिएका छन्।
शनिबार काठमाडौँको महाराजगञ्ज स्थित एक घरमा चलिरहेको जुवा खालमा छापा मार्दाको दृश्य हो यो। प्रहरी पुग्दा त्यहाँको दृश्य कुनै क्यासिनोको भन्दा कम थिएन। बरामद भएको रकम गन्नै मात्र डीएसपी सहित 9 जनालाई हम्मे हम्मे पर्यो। जुवाडेहरूको परिचय पनि सामान्य कहाँ थियो र? ठेकेदारदेखि हेलिकप्टर कम्पनीका मालिकसम्म थिए। शनिबार मध्यरातपछि प्रहरीले त्यहाँबाट 2 करोड 67 लाख रुपियाँ नगद र 3 लाखको चेकसहित 25 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरू त्यहाँ तास र कौडा खेलिरहेका थिए। प्रहरीले व्यक्तिको घरमा खेलाइएको एकै खालबाट यति धेरै रकम बरामद गरेको यो सम्भवतः पहिलो पटक हो।
व्यावसायिक तरिकाले चाहिँ त्यहाँ खेलाउने जस्तो देखिन्छ र यसमा फेरि हामी समातिएका जुन व्यक्तिहरू छन्, बले भने बलराम सापकोटा, शोभित सिल्वा लगाएका व्यक्तिहरू चाहिँ पटक पटक यो क्यासिनो लगायत ठाउँबाट चाहिँ समातिएर जुवा अन्तर्गत कारवाही भएका व्यक्तिहरू पनि हुन्। त्यो हिसाबले अब केही व्यक्तिहरू चाहिँ पेसेवर छन्, अब केही व्यक्तिहरूको हकमा चाहिँ हामी तिनीहरूको बारेमा अनुसन्धान गर्दैछौँ।
पक्राउ पर्नेहरूमा हेलिकप्टर कम्पनी एयर डाइनेस्टीका सञ्चालक पवित्र कुमार कार्की, सेना र प्रहरीमा सरसामान आपूर्ति गर्ने ठेकेदार शम्भु बहादुर बुढाथोकीसम्म छन्। साथै मिटर ब्याजमा रकम लगाएको आरोपमा विगतमा पटक पटक पक्राउ परिसकेका बले भनिने बलराम सापकोटा पनि यही खालमा भेटिएका छन्। पछिल्लो 3 महिनामा मात्रै यो सहित उपत्यकाभित्र झन्डै 3.5 करोड रुपियाँ बरामद भइसकेको छ। यसरी करोडौँ रुपियाँको आकारमा जुवा खेल्ने र खेलाउने कार्यलाई प्रहरीले कसरी बुझेको छ त?
आर्थिक कुराहरूमा त तपाईँ त्यहाँ ठुलो मात्रामा हारजितको कुराहरू भइसकेपछि मान्छेले आफ्नो सम्पत्तिहरू चाहिँ लस गर्ने भयो। त्यस पछाडि मान्छेले सम्पत्ति प्राप्तिको लागि अन्य अपराधमा संलग्न हुन सक्ने भयो, आर्थिक अपराधका कुराहरूमा पनि मान्छे जान सक्ने भयो। यो त विभिन्न कुराहरू हुन्छन्। र अहिले खास गरी फेरि क्यासिनोमा अलिकति जस्तो नेपालीहरूलाई सबैलाई चाहिँ वर्जित गरिएको छ, नेपालीहरूलाई छिराउन पाइन्न। त्यो हिसाबले पनि यस्ता किसिमका चाहिँ मिनी क्यासिनो जस्ता व्यक्तिहरूले चाहिँ खोलेर चाहिँ सञ्चालन गरे हुनसक्छ।
शनिबार राति बरामद भएको यो रकमले घटनालाई सामान्य जुवा मात्रै भनेर पन्छाउन मिल्ने अवस्था छैन, किनकि रकमको स्रोतबारे छानबिन गर्नुपर्ने दायित्व पनि राज्य पक्षकै हो। तसर्थ प्रशासनले यो मुद्दालाई कसरी अगाडि बढाउँछ त्यो नै अहिलेको प्रतीक्षाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।